त्यसकारण उनीहरूले खसहरूले के गर्ने रहेछ भने अहिले हामी पनि हिन्दू होइनौँ, हामी पनि आदिवासी जनजाति हौँ। हाम्रो जाति खस, जस्तो अब राई लिम्बूले हामी किराँती अथवा राई भने जस्तै, अथवा मगरले हामी मगर भने जस्तै, नेवारले नेवार भने जस्तै, उनीहरू क्षेत्री होइन कि। क्षेत्री भनेपछि धार्मिक एउटा पद हो कि त्यो। हामी कहाँ त, हामीलाई त एउटा के भन्ने गुठ्याएको हो नि त्यो, उसले चाहिँ लादेको पद हो त्यो बाहुनले। त्यस कारण चाहिँ हामी बाहुन र क्षेत्रीहरू फरक हो, आर्य र खसहरू फरक हो, होइन? त्यस कारण हामी चाहिँ नि खस हौँ, हामी चाहिँ मस्टो धर्म मान्छौँ, हिन्दू धर्म होइन अब भनेर चाहिँ नि अब 17% खसहरू पनि हिन्दू होइन, 37% जनजाति पनि हिन्दू होइन। अब इसाई र इस्लाम होइन, अब 5, 6, 7% कति पुग्यो होला, इसाई इस्लामहरू 4, 4.5% छ। त्यो सबै गर्दाखेरि झन्डै झन्डै दुई तिहाई पपुलेसन त जनताहरू त हिन्दू होइन, मेजोरिटी हिन्दू होइन नेपालको, होइन? त्यसपछि अनि दलितहरू त कसो भने दलितमा पनि अहिले आन्दोलन चलिरहेछ नि। दलित पनि यो त हिन्दूहरूले उनीहरूलाई त दास बनाएको हो, होइन? अरू समुदायले, कमजोर समुदायले लुटेर ल्याएर उनीहरूलाई दास बनाएको हो। उनीहरू कहाँ हिन्दू हो र? उनीहरूको इतिहास हेऱ्यो भने त उनीहरूलाई त बाहिर समातेर दास बनाएको मात्र हो, उनीहरू अछुत बनाएको हो। अब अछुत भएपछि, एउटै धर्म भएपछि त उनीहरू अछुत भएपछि त त्यो त उसलाई त शोषण गरेको छ। त्यसै हामी पनि हिन्दू त होइनौँ, हामीलाई जबरजस्ती उसको हिन्दूको घरमा हामी दास नोकर।